बजी यहाँ आइपुगेको, 3 बजीदेखि हाम्रो मिटिङ स्टार्ट भयो। 3टा कमान लिएर मिटिङ स्टार्ट थियो र म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको तर्फबाट म तिनटै मिटिङमा बसेँ र दुईवटा मिटिङ चाहिँ तपाईँहरूको अहिले अब पछाडि फेरि उहाँ गएर फिल्ड सर्वे पनि गर्ने जो मालिक हुनुहुन्छ बज्राचार्य साहब, उहाँ जानुहुन्छ र पानीघट्टालाई पनि उहाँ हेर्नु आउने र के कसरी हुन्छ पानीघट्टालाई उहाँले रन गर्ने उहाँले एउटा सरकारले जुन चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारको मन्त्री महोदयले उहाँले भन्नुभयो कि यो साह्रै अब दुःख पाएको छ, यो 2015देखि बन्द भएको 10 वर्ष भइसक्यो अहिले बन्द भएको र त्यो 10 वर्षभित्रमा जुन चाहिँ तपाईँको 2015देखि बन्द भएको 2019सम्म कसैले पनि यसलाई नजर लगाएन र मै हो नवराज छेत्री। मान्छेले मिडियामा तपाईँहरूको मिडियामा सोध्दै थियो who is he Navraj Chhetri भन्दै थियो। Yes, I am Navraj Chhetri, म नवराज छेत्री हो र मैले नै त्यो गरेको। त्यो विषयमा उहाँ अहिले अफिसरहरूलाई पनि थाहा छ त्यो कुराहरू, तपाईँले राम्रो काम गरिदिनु भयो र जुन चाहिँ यो अहिले मिटिङ बनियो, मिटिङको जुन चाहिँ एउटा सिलसिला स्टार्ट भयो त्यो टी गार्डन राम्रो थियो र मालिकसँग पनि मेरो बातचित भयो र आउनुहोस्, लेबरलाई पनि खुसी राख्नुहोस् र श्रमिकलाई तपाईँले खुसी राख्नुभयो भने तपाईँलाई श्रमिकले खुसी राख्छ र हामी तपाईँलाई कोअपरेट गर्छौँ र तर कमानमा जे पनि लिन पाउन छ मानिसहरूको जे जुन आशा साँचेको छ विचारहरूले त्यो चाहिँ तपाईँहरूले फुलफिल गरिदिनुपर्छ भनेर अहिले पनि हामीले रिक्वेस्ट गरेको छौँ र उहाँले कतिवटा चिजहरू दिने भए र कतिवटा चिज चाहिँ अब लिक्विडेसनको अन्डरमा भएकोले गर्दाखेरि कतिवटा चिज चाहिँ अहिले उहाँले क्लियर भन्नु सक्नु भएन र त्यसैले गर्दा हामीले 3 महिना बादमा फेरि एउटा रिभ्यू मिटिङ गरेर चाहिँ अब के हुन्छ त अब पानी
र तपाईँको साथीहरू नै कतिजना नाखुस भएर यहाँनिर कराउँदै बाहिर निक्लिनु भयो नि, यसमा के भन्नुहुन्छ?
होइन नि, अब उहाँहरूले अब पाउने चिज पाएन भने त अहिले अब जो खुसी भयो नवराज छेत्री निस्किँदा खुसी भएको होला, त्यो होइन। नवराज छेत्री सबभन्दा खुसी छ, किन नवराज छेत्रीले पानीघट्टा बगान चाहिँ जङ्गल हुनु हुँदैन, सफा गरेर राखिदिनुपर्छ, गार्डनको के अरे दर्जा जस्तो अब गार्डन जस्तो बनाएर राखिदिनुपर्छ भनेर नवराज छेत्री यही मान्छेले गरिदिएकोले गर्दा आज मालिक आइरहेछ। त्यसले गर्दा सबभन्दा बेसी खुसी नै नवराज छेत्री छ र मालिकले चाहिँ राम्रोसँगले चलाइदिनुपर्छ।
मालिकले केही पनि दिन्न भन्यो, मालिकले केही पनि दिन्न भनेको छ र उहाँहरू रिसाउनु भएको हो।
मालिकले अब कतिवटा चिज त अब उहाँले भन्नुभयो, किनभने पुरानो जुन चाहिँ लाइब्रेरिजहरू छ त्यो चाहिँ म अहिले दिनु सक्दिनँ, किनभने हाइकोर्टको अन्डरमा जति चिजहरू छ त्यो चिजहरूमा चाहिँ म त्यसको चाहिँ अब म दिनु सक्दिनँ भन्नुभयो। र पनि अब
यसमा तपाईँको भनाइ चाहिँ के छ त मालिकले भनाइमा चाहिँ?
मालिकलाई त मेरो रिक्वेस्ट छ, मालिकले तपाईँलाई श्रमिकलाई खुसी पार्नुहोस्, उहाँहरूको लिन पाउन दिनुहोस् र तपाईँलाई उहाँले मजदुरी गरेर तपाईँलाई फेरि खुसी पार्छ। तपाईँ निर्धक्क बस्नुहोस्, लेबरलाई श्रमिकलाई सम्झाएर जुन चाहिँ यो पानीघट्टा बगान अब फेरि फेरि चाहिँ बन्द नहोस् र राम्रोसँगले चलोस् भन्ने चाहिँ हाम्रो इच्छा भएर नै आज मिटिङमा आएर यो मिटिङमा हामीले पनि सबैले सिग्नेचर गरेर निस्केको छौँ।
खबर गर्नु, खबरहरू गर्नु
तर म त्यही नै अझै पनि मालिकलाई रिक्वेस्ट गर्छु कि तपाईँले श्रमिकलाई चाहिँ खुसी पारिदिनुहोस्, त्यही नै मेरो भनाइ छ।
होइन, खोल्नु बित्तिकै सबै कुरो दिन्न भनेको छ अरे, अन्त पछि चाहिँ दिन्छु भन्दैछ अरे नि त होइन?
अब त्यसको लागि 3 महिना हामीले भनेपछि 3 महिना हामी हेर्छौँ, त्यसको बादमा एउटा रिभ्यू मिटिङ बस्छौँ हामी।
हजुर,
त्यसमा यदि पब्लिक खुसी भएन भने मालिक फेरि अर्को आउनु पनि सक्छ।
फेरि चिया कमान के बन्द हुने अवस्थामा हुने होइन?
बन्द त हुँदै हुँदैन, मैले भने नि हिजो अस्ति बन्द गर्दा पनि मैले चालु गर्ने मान्छे नै नवराज छेत्री हो। पहिला जङ्गल हुँदा पनि फाँड्ने नवराज छेत्री नै हो र हिजो अस्ति के त्यस्तै विवाद भएर बन्द भएको थियो, त्यो पनि मैले चालु गरेँ। तर बन्द हुनु चाहिँ मालिक आयो भने पनि चल्नुपर्छ, नआए पनि चल्छ, त्यति चाहिँ कन्फर्म छ। धन्यवाद।
भनेपछि जति पनि ब्लेमहरू लगायो त्यसमा चाहिँ नवराज छेत्री खुसी नै छ।
ल ब्लेम त कसलाई लाउँछ, ब्लेम जो अगाडि छ जो फलेको छ त्यसलाई त ढुङ्गा हान्छ, जसैले के गर्दैन उसलाई ब्लेम कहाँबाट आउँछ?
हजुर, जतिजना रिसाएर
होइन, तपाईँले जुन प्रकारले चिया बगान सरसफाइ गर्नुभयो, यतापट्टि अनसन बसिरहेको थियो, त्यतिखेर पनि तपाईँप्रति आरोप थियो कि चिया श्रमिकहरूको भावनासँग खेल्ने तपाईँले प्रयास गर्नुभयो, तपाईँहरूले अनसनकारीहरूको भावनालाई बुझ्नु भएन भन्ने कुराहरू पनि अघि आएको थियो नि।
हजुर हजुर, होइन चिया श्रमिक त अब होइन अनसनकारीको भावना के थियो?
आफ्नो स्वार्थको लागि तपाईँले बगान त्यसरी सरसफाइ कार्य गरेको भन्ने।
यो नवराज छेत्री यस्तो मान्छे हो, व्यक्तिगत हिसाबमा मान्छेले चिन्छन् र त्यो पानीघट्टामा जो मान्छेले आरोपहरू लाउँदैछन् नि त्यो मान्छेलाई पनि नवराज छेत्रीलाई चाहिँ देउता भन्दै हिँडेको थियो। जो मान्छेले चाहिँ आरोप लाउँदैछ नि नवराज छेत्रीमाथि, तिनी मानिसहरूले नै पहिला नवराज छेत्री चाहिँ आँखामा हाल्दा नबिजाउने मान्छे भनेर प्रशंसा गरेको त्यो त्यहाँको लेबरहरूलाई थाहा, त्यहाँको श्रमिकहरूलाई थाहा छ, श्रमिकहरूले भन्नुहुन्छ। कति जग्गा त देउता पनि भन्छ नवराज छेत्रीलाई, तर नवराज छेत्री देउता चाहिँ होइन, मान्छेलाई माया गर्ने मान्छे हो, श्रमिकहरूको माया गर्ने। किनभने नवराज छेत्री एउटा श्रमिकको छोरा हो र नवराज छेत्री एकजना श्रमिक पनि थिए। तर अहिले म स्कुलमा सर्भिस गर्छु, तर मैले पनि श्रमिक कलम काटेको, मलाई त्यो माया थियो र पो मैले काटिदिएको त कलम।
पो आज बगान खोलिरहेछ।
नौकाजी, जस्तो प्रकारले हामीले भर्खरै देख्यौँ है, यसै श्रमिक भवन परिसरमा पनि कतिजनाले एकदमै धेरै रिसाइरहनु भएको पनि स्थिति छ, हामीले देखिरहेका छौँ है।
हजुर, त्यो त हेर्नु सबैको सबै अब के छ भने अब दाजु भन्छ केही नलिकन हुन्छ, अब भाइ भन्छ मलाई त चाहिन्छ, अब त्यो उहाँहरूको लेना पाउन त यसो मेरो त्यसमा लेना पाउन केही पनि छैन।
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
म खुसी छु, लेबरले तर पाएको हुनुपर्छ, लेबरलाई भोलिको दिनमा अन्याय नहोस्। मैले भित्र पनि अफिसरलाई पनि भने र मालिकलाई पनि स्वयं मैले भेटेर भने, हेर्नुहोस् त्यहाँको वर्क कल्चरहरू के कस्तो छ, तपाईँ आउनुहोस् बुझ्नुहोस्। लेबरलाई तपाईँले माया गर्नुभयो, श्रमिकलाई तपाईँले आफ्नो सम्झिनु भयो भने श्रमिकले पनि तपाईँलाई आफ्नो सम्झेर तपाईँलाई नोक्सानमा पार्दैन, तपाईँ निश्चिन्त बस्नुहोस् भनेर मालिकलाई मैले आश्वासन दिएर
अच्छा दाजु, एउटा प्रश्न,
अन्तमा
हजुर
मालिकले बगान भ्रमण गरेका छन् त?
गरेको छैनन्।
बगान भ्रमण नगरी मालिकसँग आज कसरी हजुर एग्रिमेन्ट कसरी भयो त?
अब उहाँलाई के भन्यो भने हाम्रो पनि एउटा के थियो भने हामी जिटिए सरकारमा छौँ, जिटिए सरकारले पनि चाहिरहेको थियो पानीघट्टा यो कतिवटा टी गार्डनहरू खोल्नुपर्छ भन्ने, र पश्चिम बङ्गाल सरकारले पनि चाहिरहेको छ कि यहाँको श्रमिकहरूले दुःख नपाओस्। अन्त त्यसमा त हामी खुसी छौँ। र हाम्रो यो जुन चाहिँ पहल भयो त्यो पहलमा उहाँहरूले भन्नुभयो म कतिवटा चिज सक्दिनँ, कतिवटा चिज सक्छु, अनि सक्ने चिज चाहिँ के के हो भन्दाखेरि लामो डिस्कस भयो र हामी त्यही त 3 बजी पसेको भित्र अहिले मोटामोटी तपाईँको 9:30 भयो, बुझ्नुभयो। त्यो लामो मिटिङ भयो, त्यो लेबरको फेभरमा हुनुपर्छ, श्रमिकको फेभरमा हुनुपर्छ भनेर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अडिग छ। धन्यवाद।
अन्त एउटा प्रश्न छ है, जति पनि 157 अनसन बस्यो है 157 दिनको, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ अहिले?
हजुर, उहाँहरूलाई त अब मेरो त उहाँहरूलाई त मैले कुनै दिन उहाँहरूलाई नराम्रो भनेको छुइनँ। उहाँहरूले जति मलाई गाली गर्यो त्यति मलाई आशीर्वाद भयो र उहाँहरूले मलाई एड गरिदिएकोमा चाहिँ उहाँहरूलाई म अझै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.